यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईले चर्च टिभीलाई सब्स्क्राइब गर्नुहोस्, जहाँ तपाईले क्रिस्चियनिटीलाई पहिलो स्थानमा अनुभव गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा अद्भुत रूपान्तरण ल्याउन सक्नुहुन्छ।
नमस्कार सबैजनालाई। म डाक्टर मित्र परियार पुनः तपाईहरु समक्ष एउटा लाइभ भिडियो लिएर उपस्थित भएको छु। आज 3 अप्रिल 2020 र युकेमा पनि अहिले निकै घाम लाग्दैछ, वसन्त बहार फैलिँदैछ, ड्याफोडिल लगायत विभिन्न फुलहरू फक्रिएका छन्, चराचुरुङ्गीहरू गीत गाउन थालेका छन्, प्रकृति रमाएको छ, पालुवा लागेको छ। तर तपाईहरुलाई थाहा छँदैछ, चाइनापछि अमेरिका र अहिले युरोप र त्यसमा पनि बेलायत पनि अहिले 2500 भन्दा बढी मान्छे कोरोना रूपी कालको मुखमा परिसक्नु भएको छ र अझ धेरै मानिसहरू मर्न सक्ने स्थिति देखिन्छ र सरकारले हर प्रयास गर्दा गर्दै पनि त्यो मृत्युको क्रम रोकिएको छैन। कुन बिन्दुमा गएर एक खालको नियन्त्रण हुन्छ भन्ने पनि थाहा छैन। त्यसकारण त्रास चाहिँ छ, तर पनि अब जीवन रहन्जेल सबैजना हाँसी खुसी नै बाँच्ने प्रयास गर्नु पर्यो। र मलाई चाहिँ अलिकति सजिलो छ, किनभने अरू जस्तो काम छैन भन्नु परेको छैन। म युनिभर्सिटीमा अलिकति पढाउने तर धेरैजसो अनुसन्धान काममा चाहिँ व्यस्त हो। त्यसमा चाहिँ फिल्डमा गएर रिसर्च जुन ब्रिटिस आर्मीमा गर्नुपर्ने थियो त्यो लगभग भ्याइसकेको र अहिले चाहिँ हामी किताब लेख्ने प्रक्रियामा भएको हुनाले कोठामै बसेर गरिरहेका छौँ। र मुख्यतया म र अर्को एन्टोनिया डोज भन्ने हाम्रो सहकर्मी हुनुहुन्छ, उहाँ पनि किङ्स कलेज लन्डन युनिभर्सिटीमा लेक्चरर हुनुहुन्छ, पिएचडी पनि, र केम्ब्रिज युनिभर्सिटीको प्रोफेसरको छोरी पनि हुनुहुन्छ। र उहाँ र म चाहिँ आफ्नो घरमा कोठामा बसेर किताबका च्याप्टरहरू लेख्छौँ अनि एकअर्कामा साटासाट गर्छौँ। अनि एकजना हाम्रो बोस हुनुहुन्छ प्रोफेसर किङ्स्टन युनिभर्सिटीको, जहाँ म अहिले कार्यरत छु। र हामीले चाहिँ हाम्रो लेखाइ कस्तो भयो, कतिसम्म चाहिँ किताबको उद्देश्य अनुसार भयो भएन, कतिको राम्रो भयो भएन भनेर दुई दुई हप्तामा र अब त झन् एक एक हप्तामा हामी चाहिँ भेटेर होइन, स्काइपमा भेटेर होइन, म्यासेन्जरमा कुरा गरेर, फोनमा कुरा गरेर चाहिँ एकअर्कामा छलफल गरिरहेका छौँ। त्यसरी नै हाम्रो रिसर्च अथवा पुस्तक लेख्ने काम अगाडि बढिरहेको छ। र खास गरी म युकेमा बस्ने भन्दा पनि र सुखको कुरा चाहिँ के छ भने यति धेरै मानिसहरू बित्दा पनि युकेमा होस् वा इटालीमा होस् वा स्पेनमा होस् वा इभन अमेरिकामा नेपाली चाहिँ पर्नु भएको छैन। नेपाल युकेमा जम्मा 4जना 5जना जति पर्नुभयो होला, तर धेरैजसो केही स्वास्थ्यमा काम गर्ने नर्सहरू चाहिँ बिरामी हुनुभएको थियो, तर उहाँहरू निको भइसक्नुभयो। र एकजना मैले एउटा चिनेको नजिकै बहिनी अर्कै सहरमा बस्ने, उहाँलाई पनि कोरोना लागेको छ, तर उहाँलाई माइल्ड सिम्टम्स भएको छ। उहाँलाई चाहिँ हल्का ज्वरो आउने अथवा तातो भए जस्तो हुने, घाँटी क्याप्पा पार्ने भएछ र उहाँले चाहिँ नि खबर गर्नुभयो छुट्टै हटलाइनमा र उनीहरूले घरमै बस्नु, रेस्ट गर्नु भनेका छन्। छोरो पनि सँगै छ र बिस्तारै बिस्तारै त्यो नानीलाई निको हुँदै गएको छ। यसबाट नि तपाईँहरूलाई मैले किन यो पनि बताएको भने यो मिडियामा जति पनि हल्लाहरू आएको छ, यो कोरोना भनेको चाहिँ लाग्ने बित्तिकै टक्लक्कै होइन, बत्तीमा चाहिँ पुतली जाँदाखेरि टक्लक्कै ढले जस्तो टक्लक टक्लक्कै ढाल्छ कि भन्ने खालको जुन खालको त्रास छ त्यो वास्तवमा होइन। कोरोना भनेको एक खालको चाहिँ पशुबाट मान्छेमा गएको रुगाखोकी जस्तो एउटा भाइरस हो, तर रुगाखोकीभन्दा अलिक बढी नै ज्यान लिने खालको हो। र मृत्युदर चाहिँ अहिलेसम्म 1 देखि 3% छ। भनेको मतलब 100 जनालाई लाग्यो भने धेरैमा 3 जना मर्छ, 1 लाखलाई लाग्यो भने 1000 2000 को ज्यान जान सक्छ। तर हाम्रो जस्तो मुलुकमा चाहिँ उचित स्वास्थ्य सेवा पाएन भने त्यो अझ अलिकति सङ्ख्या बढ्न पनि सक्छ, तर समग्रमा हेर्दाखेरि 1 to 3%, 1 देखि 3% मात्रै हो डेथ रेट। त्यसकारण डराइहाल्नु पर्ने छैन, लाग्यो भने पनि ज्यानै जान्छ भन्ने पनि छैन। र खास गरी वृद्ध वृद्धाहरू र धेरै लामो दीर्घ रोगीहरू बिरामी परिरहने इम्युनिटी कम भएका मानिसहरू चाहिँ केही जोगिनुपर्छ। अरू हामीहरू चाहिँ खासै त्यस्तो बिना आतङ्कित हुनु हुँदैन। हामीले धेरै सुख दुःख भएका छौँ, भूकम्पदेखि लिएर अनेक खालका होइन, माओवादी युद्ध हुँदाखेरि कति बम पड्किन्थे ठाउँ ठाउँमा, को कहाँ कसरी मारिन्छ थाहा हुन्थेन सेनाबाट वा विद्रोहीबाट। र यस्तो झेल्दै आएको हुनाले कोरोनासँग हामी डराएर हतोत्साहित हुने, आतङ्कित हुने चाहिँ हुनु आवश्यक छैन भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। र मलाई एकदमै नमजा लाग्ने चाहिँ के छ भने भारतबाट ती दिनदुखीहरू जसोतसो ज्याला मजदुरी गरेर खान्थे, उनीहरू नेपाल फर्किन्छु भन्दाखेरि बोर्डरमा रोक्ने, प्रहरीले कुट्ने, खोलामा हाम फालेर ज्यानको माया नमारेर आफ्नो मातृभूमिको मरे पनि मातृभूमिमा मर्छु भनेर पौडेर आउँदा पनि उनीहरूलाई समेत प्रहरीले चाहिँ ज्यादती गर्ने, यो खालको समाचारले चाहिँ एकदमै दुखित बनाउँछ हामीहरूलाई। किन हिजो दिनदुखी गरिबका लागि लडेको भनेको चाहिँ पार्टीको नेतृत्वमा भएको सरकार किन यस्तो भइरहेछ, एकदमै हामीहरूलाई उदास निराश बनाएको छ। त्यस्तै यस्तो बेलामा पनि खरिद प्रक्रियामा चाहिँ भ्रष्टाचारकै कुराहरू आउनु अत्यन्तै दुःखद कुरा हो, लज्जास्पद कुरा हो। त्यस्तै गरी एउटा चाहिँ प्लेन चार्टर गरेर नेपालमा भएकालाई अस्ट्रेलिया पुर्याउन पनि त्यहाँ पनि भ्रष्टाचारकै कुराहरू आए। यी कहिले पनि नसकिने भए। नेपाली राजनीतिको भाइरस, यो भ्रष्टाचारको भाइरस कोरोनाभन्दा पनि खतरनाक देखिरहेछ। र अर्को एकदम my heart goes to those of us who are in the Arabian countries, in Malaysia, who have gone there for unskilled labor, hundreds of thousands of them. लाखौँ जो हामी अनस्किल्ड लेबर गर्नलाई खाडी मुलुकमा र मलेसिया पुगेका छौँ, तपाईँहरूलाई बिरानो मुलुकमा प्रिजनर बनाइरहेको छ, बिना कसुर सजाय भएको चाहिँ कैदी बनाइरहेका छन्। र त्यसमा पनि नेपाल सरकारको कहिल्यै ध्यान गएन। यदि म सरकारमा थिएँ भने, म कुनै पदमा भएको मन्त्री थिएँ भने, प्रधानमन्त्री थिएँ भने म के गर्थेँ भने सम्बन्धित देशका मान्छेहरू, देशका सरकारहरू जो अत्यन्तै धनी हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गर्ने थिएँ र सकेसम्म उहाँहरूको सहयोगमा नभए आफैले पनि खर्च गरेर तपाईँहरूलाई चाहिँ फ्लाइटहरू बुक गरेर चार्टर गरेर तपाईँहरूलाई नेपालमा ल्याउने र जब चाहिँ यो सङ्कट समाप्त हुन्छ त्यसपछि तपाईँहरूलाई आफ्नो काममा फर्काउन पनि फेरि चार्टर गरेर पठाउन सकिन्थ्यो। यदि सम्बन्धित देशका मान्छेहरूले चाहिँ सम्बन्धित देशका कम्पनी वा सरकारले मद्दत नगरेको अवस्थामा तपाईँहरूलाई यसरी उडाउँदाखेरिको खर्च सरकारले एउटा छुट्टै ट्याक्स लगाएर पनि तपाईँहरूबाट 500-500 हजार हजार उठाएर पनि पछि तिर्न सकिहाल्थ्यो। मात्रै मान्छेको ब्रोड थिङ्किङ, अलि अलि फराकिलो सोच हुनुपर्छ, इमेजिनेसन हुनुपर्छ कि हाम्रो सत्तामा बस्ने मानिसहरूको, अब प्रधानमन्त्री त आफै बिरामी हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ, तर अन्य मन्त्रीहरूले, सत्तामा हुनेहरूले, प्रशासकहरूले पनि यस्तो अलिकति इमेजिनेटिभ भएर यस्तो सङ्कटको घडीमा आफ्नो नागरिकहरूप्रति अलि बढी दया भाव, अलि बढी ममता, अलि धेरै स्नेह देखाउनु पर्ने देखिन्थ्यो, हुनुपर्थ्यो, त्यो देखिया छैन। र अहिले भारतमा पनि नेपालमा पनि लकडाउन भएको छ। लकडाउन भए तापनि यो के छ भने कुनै पनि विद्रोही पार्टीले, कुनै पनि राजनीतिक विपक्षी सङ्गठनले गरेको बन्द र राज्यले गर्ने लकडाउनमा फरक हुन्छ। यहाँ भोको नाङ्गो कोही छैन र पनि मान्छेको चाहिँ 80% जसको जागिर गयो युकेमा, त्यसको 80% सम्म तलब सरकारले बेहोर्ने भनेको छ। जसले होटल रेस्टुरेन्टहरू चलाउनुहुन्थ्यो र उहाँहरूको पनि सर्टेन लिमिटसम्म कति हुन्थ्यो वर्षमा नाफा, त्यो बेहोरिदिने भनेको छ सरकारले। यसले गर्दाखेरि के छ भने चुलो सबैको बलेको छ। तर हाम्रो देशमा चाहिँ सरकारले बन्द गराएर अनि ती मजदुरले के खायो होलान्? भाइरसबाट त बचाउने तर भोकबाट मर्ने हुनु भएन नि। त्यतातिर पनि किन ध्यान जाँदैन? यसमा मलाई एकदम नमजा किन पनि लाग्छ भने ती मजदुरहरू, ती ठेला गुडाएर खानेहरू धेरैजसो त हाम्रै दलितहरू हुनुहुन्छ र अन्य जातिका पनि जो सत्ता र शक्तिको नजिक हुनुहुन्न, दैनिक ज्याला मजदुरी गरेर खानुपर्छ, बालुवा चालेर खानुपर्छ, इट्टा बोकेर खानुपर्छ। उनीहरूको चाहिँ जीवन होइन र, उनीहरू चाहिँ नागरिक होइनन् र। त्यसकारण यो एकदमै नराम्रो। नेपाल सरकार जुनसुकै पार्टी, जुनसुकै राजा अथवा राणा अथवा जुनसुकै शक्ति सत्तामा आए तापनि उनीहरूको आचरण, उनीहरूको एटिट्युड परिवर्तन हुने भएन। खालि आफ्नै आफन्तै मात्र बन्ने काम भइरहेको छ। एकदम गलत। यो कोरोनाको अहिलेको अनुभवले पनि हामीलाई साह्रै निराश बनाएको अवस्था छ। र अन्तिममा मैले हाम्रो खास गरी आफ्नो अभियानको बारेमा पनि एक शब्द भन्न चाहेँ। कतिपयले भन्नुहुन्छ कि यस्तो बेलामा, महासङ्कटको बेलामा पनि दलित भन्ने, जातको कुरा गर्ने किन भन्नुहुन्छ। एक खालको त्यो ठिकै पनि होला, तर हामीले बिर्सिनु हुँदैन, हामी डराउने होइन नि। जस्तो जो जसले क्रान्ति गर्ने भनेका छौँ, म आफै पनि भनेको छु, म डराउने भएदेखि त म यतै बसेर आफ्नो मासिक 4-5 लाख तलब हुन्छ, त्यही काम गर्दै परिवार पाल्दै राम्रोसँग आनन्दसँग यहाँ बसे हुन्थ्यो नि। त्यो जोखिम मोल्न म नेपाल किन जाने, न्यु खोज्न किन जाने म त्यहाँ? जोखिम त अवश्य हुन्छ नि, मान्छेको जीवन हो, मान्छेको जीवन is human life is too weak। हामी जति नै घमण्ड, जति नै आफूलाई ठुलो ठाने तापनि, जति नै शक्तिशाली ठाने पनि मान्छेको जीवन केही छैन कि। तपाईँको नाक र मुख 5 मिनट थुनिदिनुहोस् त सकियो जिन्दगी। It's very fragile भन्छ इङ्ग्लिसमा, फ्रेजाइल, भेरी भेरी विक। मान्छेको जीवन जानलाई केही समय लाग्दै लाग्दैन। अहिले कोरोनाबाट एकजना मान्छे बाँच्ला, भोलि घरबाट फर्किँदा जिपमा पल्टेर, ट्रकमा पल्टेर, बस पल्टेर मर्छ। कसको हातमा छ, कसको नियन्त्रणमा छ र? त्यसकारण अहिले यस्तो महासङ्कट छ, समाज परिवर्तनको कुरा नगरौँ भन्ने कुरा हुँदैन। बरु यसलाई त हामीले अवसरको रूपमा सदुपयोग गर्नुपर्छ, किनभने यस्तो फुर्सदिलो समय हामीले पाउँदैनौँ। जो जो युवा साथीहरू मलाई साथ दिन्छु भन्नुभएको छ, दिलो ज्यान दिएर म पनि लड्छु दाई भाइ भन्नुभएको छ, ती दाजुभाइहरू, ती दिदीबहिनीहरू, ती पहाडका, हिमालका, तराईका, त तपाईँहरू त अहिले त कहिल्यै नसोचेको तपाईँहरूलाई फुर्सद मिलेको छ। खाडीतिर हुनुहुन्थ्यो भने नि सधैँ काममा दलिनु पर्थ्यो, 12-12 घन्टा, 14 घन्टा, 18 घन्टा खटिनु पर्ने हुन्थ्यो भने अहिले त्यो स्थिति छैन। सुखद कुरा हो नि त्यो। हो, लकडाउन भएर कोठामा बन्धुवा गाई जस्तो भएर बस्न सजिलो त छैन, तर त्यसलाई सदुपयोग गर्न सक्नुहुन्छ। अहिले रेभोल्युसन र सजिलो के बनाइदिएछ भने इन्टरनेट। गुगलमा जानुहोस् र त्यहाँ गुगलमा गुगल स्कलर भन्ने हुन्छ, गुगल बुक्स भन्ने हुन्छ। त्यहाँ गएर नेपालीमा टाइप गर्नुहोस्, हिन्दीमा टाइप गर्नुहोस्, इङ्ग्लिसमा टाइप गर्नुहोस्, विभिन्न खालका किताबहरू तपाईँहरूले त्यहाँ भेट्नुहुन्छ। र ती किताबहरू सबै पाना नहुन सक्छन्, कुनै कुनै चाहिँ धेरै पुरै पाना पनि हुन्छ। पढ्नुहोस्, ज्ञानको क्षितिज बढाउनुहोस्। किन मित्र परिवारले यस्तो कुराहरू गर्छ, धर्म के छ, धर्ममा जातीयता कसरी छ, महाभारतमा रामायणमा के छ, शास्त्रमा मनुस्मृति के हो, मनुस्मृति लेखा चाहिँ खास लेखा चाहिँ के छ, त्यो मनुस्मृतिलाई मुलुकी ऐनले के गर्यो, मुलुकी ऐन कस्तो लेखिएको थियो, मुलुकी ऐनमा हामीलाई कसरी अछुत भनेर व्याख्या गरिएको छ, त्यो कुराहरू सबै तपाईँहरूले त्यहाँ प्रष्टै बुझ्न सक्नुहुन्छ। चाहे त्यो हिन्दीमा पढ्नुहोस्, चाहे त्यो इङ्ग्लिसमा पढ्नुहोस्, चाहे त्यो नेपालीमा पढ्नुहोस्। त्यस्तै गरी इन्टरनेट छ भनेदेखि तपाईँ चाहिँ भिडियोमा अहिले युट्युब हेर्नुहोस् त, डकुमेन्ट्री फिल्महरू, भारतमा चाहिँ फुले अम्बेडकरको बारेमा, यो फुलन देवी, विभिन्न जसले पनि एकदम क्रान्ति गरे नि, अभूतपूर्व क्रान्ति गरे, बुद्ध, सिख धर्म, गुरु नानक, क्राइस्ट, होइन। अब भगवान् बुद्धलाई खालि मान्छेले नेपालमा चाहिँ एकदम उनी पनि एउटा चाहिँ ईश्वरका अवतार हुन् भनेर ब्राह्मणवादीले व्याख्या गरिदिएको छ। र जहिले पनि कुरा गर्दा भगवान् बुद्ध भन्ने बित्तिकै शान्ति, शान्ति मात्र होइन नि, उहाँले त क्रान्ति गरे हो नि। एउटा क्षेत्रीको छोरो राजा भएर शानले उनी जीवन बिताउन सक्थे नि, तर उनलाई त्यो ब्राह्मणवादको थिचोमिचो, मान्छेको दुःख पीडा उत्पीडन देखेर उहाँले चाहिँ त्यो राजगद्दी नै त्यागेर मुक्तिको बाटो के हो भनेर कम्प्लिटली नयाँ दर्शन, त्यति वर्ष 2-3 हजार वर्ष पहिले पनि नयाँ दर्शन दिएर विश्वलाई ब्राह्मणवादले काम लाग्दैन, हिन्दूवादले काम लाग्दैन, यसरी चल्नुपर्छ समाज र मुलुक भनेर उहाँले नयाँ विचार, नयाँ दर्शन। He was one of the first top philosophers of the ancient world, ancient India. जुन जातिवादले पुरै धमेरा लाएर ब्राह्मणहरूको र क्षेत्रीको मात्रै राम्रो भइरहेको बेलामा भगवान बुद्धले, उनले आफूलाई भगवान पनि भनेको थिएनन्, बुद्धले चाहिँ नयाँ दर्शन ल्याए, जहाँ उनको दर्शनमा, उनको धर्मशास्त्रमा भगवान भन्ने चिजै छैन, देउता भन्ने चिजै छैन ओरिजिनली। पछि त्यो थप्दै लगे त्यो तिब्बतीमा, अब नेपालमा पनि अहिले चाहिँ बुद्धिस्ट भन्ने बित्तिकै त्यहाँ अन्य देवताहरू पनि मान्ने चलन चल्दै आयो, तर सुरुमा उहाँको दर्शनमा, विचारमा हिन्दू देवताहरूको स्थान कतै पनि छैन, जातभात कतै पनि छैन। त्यस्तै गरी जिजस क्राइस्ट, येशूलाई पनि यहुदीहरूले झुन्ड्याएर मारेका हुन्। उनले नि के भने कम्प्लिटली नयाँ विचार ल्याएको थिए त्यो बेलाको समाजमा। यो यहुदीहरूको ज्यादती, पादरीहरूको ज्यादतीको विरुद्ध उनले चाहिँ बोले, अनि मान्छेले सहेनन्, लगेर झुन्ड्याइदिए। अनि त्यसलाई उनका अनुयायीहरूले देउता भने, भगवान भने। त्यसरी म धेरै धार्मिक मान्छे त छैन, म न येशूलाई न कृष्णलाई न बुद्धलाई म देउता भगवान भन्छु। नेपालमा अहिले कोरोना नफैलिएको पनि पशुपतिनाथले भनेर म मान्दिनँ, त्यस्तो कुराहरू होइन। त्यस्तो हुन्थ्यो भने यहाँ लन्डनमा अहिले पुरै मस्जिदहरू, चर्चहरू, हिन्दू मन्दिरहरू सबै बन्द छन्। त्यहाँ पसेपछि त सुरक्षित हुनुपर्ने नि। त्यस्तोमा म विश्वास गर्दिनँ। र युकेमा धेरै 10%ले पनि अहिले क्रिस्चियन मान्दैन। त्यसकारण जसले मलाई चाहिँ क्रिस्चियन पादरीको चाहिँ काम गर्दैछ भन्ने सोच्नु चाहिँ एकदम गलत हुनुहुन्छ। म त्यो भगवान कुनै यो भगवान भन्दा त्यो भगवान राम्रो, अनि यो दर्शन मान्यो भने, यो धर्म मान्यो भने स्वर्ग पुगिन्छ भन्ने कुरामा मलाई कुनै विश्वास छैन। म क्रिस्चियन बन्नुला जस्तो पनि जिन्दगीमा लाग्दैन। तर कुरा चाहिँ के छ भने मनुस्मृति लगायत हिन्दू संस्कार, संस्कृति, शास्त्र, अहिले महाभारत हेरिरहेको छु, तपाईँहरूले पनि हेर्नुहोस् महाभारतको पुरै एपिसोडहरू अहिले राम्रोसँग यतै युट्युबमा टन्नै छ, त्यहाँ हेर्नुहोस् त जातिवाद, my God. Even अहिले भगवान् कृष्ण सानो छन्, गुरुकुलमा पढिरहेछन्। अहिले भगवान् कृष्ण चाहिँ नि ब्राह्मण होइन भनेर उनीमाथि नि छेडछाड चलिरहेछ जङ्गलमा, तिमी त ब्राह्मण होइन भन्छ। अर्को उसको साथी सुदामा ब्राह्मण छ, अनि खाना खाना आऊ न, लौ न मलाई भोक लाग्यो भनेर सुदामाले भन्छ कि के अरे गुरुको श्रीमतीलाई। तर कृष्णहरू बाहिर हुन्छन् र उनले भन्छन् तँ त ब्राह्मण हो नि, ब्राह्मण भए त भोक खटाउन सक्छस् नि, पख न कृष्णलाई आउन देऊ भनेर। हरेक लेभलमा छ कि हिन्दू शास्त्र। एउटा म्याक्स वेबर भन्ने हुनुहुन्छ, कार्ल मार्क्स जस्तै समाजशास्त्रका फाउन्डर, उहाँले इन्डियन हिन्दुइजमको बारेमा, बुद्धिज्मको बारेमा चाहिँ किताबहरू लेख्नु भएको छ। र उहाँले भन्नुहुन्छ कि there can be no Hindu without caste, जातीयता बेगरको धर्म हुने त्यो हिन्दू हुनै सक्दैन। त्यसरी संस्कार, संस्कृति, प्रवृत्तिलाई बनाइएको छ। हाम्रो नेपालमा त झन् मनुस्मृतिमा जे छ मुलुकी ऐनमा त्यही छ, र मुलुकी ऐनलाई 100 वर्षसम्म राणाहरूले कडा रूपमा लागू गरेपछि त हामीलाई त धुलो माटो बनाइदिइहाल्यो। नत्र मित्र परिवार अछुत कसरी भयो? त्यही धार्मिक मान्यताले होइन। मलाई डेरा किन दिन्न काठमाडौँमा? त्यही धार्मिक मान्यताले होइन, छोइन्छ भनेर होइन, छोइछिटो होइन। एउटा सुनारले कति मेहनत गरेर कति सिप लगाएर एउटा चाहिँ औँठी बनाउँछ, तर त्यही सुनारले फेरि छोएको चिजलाई त्यही औँठी चोपलेर फेरि चोख्याउँछ। यस्तो अवैज्ञानिक अभ्यास कहाँबाट आयो त? हिन्दू शास्त्रबाटै आयो, हिन्दू परम्पराबाटै आयो नि। नत्र भने कानुनी रूपमा त हामी त समान भइसकेका थियौँ नि त, अब त सब हट्नुपर्ने होइन र। भनेपछि हाम्रो आन्दोलनले, हाम्रो क्रान्तिले भन्ने नै के हो भने एक नयाँ कानुनलाई लागू गर। जसरी मुलुकी ऐन ल्याउँदा जङ्गबहादुरले कडा रूपमा लागू गरेको थियो, अहिलेको नयाँ जातीय विभेद रहित नयाँ कानुन र संविधानलाई पनि कडा रूपमा, कडा से कडा रूपमा लागू गर। एक। दुई, धर्म संस्कार संस्कृतिसँग जति पनि विभेदहरू छन् त्यसलाई हटाउँदै जाऊ। त्यो कसले गर्छ त भन्दा धर्मगुरुहरू र शासकहरूले गर्न सक्छन्। उनीहरूले पुनर्व्याख्या गर्नु पर्यो। शास्त्रमा जे थियो थियो, आजसम्म जे चल्यो चल्यो, तर वास्तवमा मानिस सबै इक्वल हो। कोही पनि मन्दिर छिर्न नपाउने भन्ने हुँदैन।
कोही पनि छुत र अछुत जन्मजातले हुँदैन भनेर तपाईहरुले समाजमा नयाँ संस्कारको सुरुवात गर्नु पर्यो। त्यो मैले भनेर हुँदैन, एउटा दमाई कामी कराएर त्यो हुनेवाला छैन। हामीले दबाब दिने हो र त्यो दबाब दिइसकेपछि धार्मिक सत्ताका प्रमुखहरूले, राजनीतिक सत्ताका प्रमुखहरूले त्यसलाई कडा रूपमा लागू गर्यो भने यो हट्न धेरै टाइम लाग्दैन। त हाम्रा केही मूर्ख मान्छेहरू छन् जो भन्छन् कि होइन हौ, राजनीति र धर्मको कुरा नगरी जातीय विभेदको कुरा गरौँ अरे, जातिभेद हटाउने प्रयास गरौँ अरे। ए बाबा, हामीलाई अछुत बनाएको र जातीय छुवाछुतको बम नै कुन दुईटा मुख्य बारुदले बनाएको छ? एउटा बारुद राजनीति, अर्को बारुद धर्म। त्यो दुईटा मिसाइदिएपछि एक्सप्लोसिभ, एकदम पड्किने बारुद, एकदम पड्किने चाहिँ गोला बारुद बनिएको छ, बम बनिएको छ। त्यो बमले हामीलाई अहिलेसम्म मार्दैछ। त्यसकारण तपाईँ हाम्रो घर आँगनमा, हाम्रो मगजमा बम गाडिएछ। शास्त्रले, परम्पराले, संस्कृतिले हाम्रो मगजभरि कास्ट भाइरस भरिदियो हुनाले हामीले मान्छेलाई मान्छे देख्दैनौँ, जातको आधारमा होचो र अग्लो, कालो र गोरो देख्छौँ। कोही एउटा बाहुन पनि कालो छ भने उसलाई अर्कै राम्रो कालो भनिन्छ, तर एउटा कामी कालो छ भने ल काले कामी भनेर हेर्ने भइहाल्यो। अब कामी भनेको उसले औजार, फलामको औजार नबनाइदिया भएदेखि खेतीपाती गरेर खाने कुनै उपाय थिएन, अझै पनि छैन कतिपय गाउँमा। तर उसलाई भेट्दाखेरि सायद नपर्ने अरे, त्यस्तो पनि हुन्छ भने त्यो कहाँबाट आयो? संस्कृतिबाट आयो, संस्कारबाट आयो, धार्मिक परम्पराबाट आयो। अनि त्यही कामीले भन्छ कि होइन, धर्म किन कुरा गर्छस् भनेर उल्टो मसँग जोरी खोज्ने। बुझ्नु पर्यो, पढ्नु पर्यो। र त्यही हो, यो अहिलेको जुन फुर्सदिलो समय छ यसको सदुपयोग गरौँ, हामी सबैले पढौँ। म आफै पनि यो फिलिपा ग्रेगरी भन्ने एकजना हुनुहुन्छ र उहाँले द टाइडल्यान्ड्स भन्ने एउटा किताब म पढिरहेको छु। यो चाहिँ 1648तिर, आजभन्दा 400 भन्दा पनि बढी वर्ष अगाडिको बेलायत, युके, इङ्ल्यान्डमा जतिखेर चाहिँ राजा र पादरीहरूको बिचमा चाहिँ सङ्घर्ष भएको थियो, जनता बिचमा परेका थिए। यो देशमा नि धेरै भयो हजुर, क्याथोलिक प्रोटेस्टेन्टको बिचमा सङ्घर्ष, फाइट, राजदरबारभित्र, दाजुभाइका भित्र, होइन। यहाँको क्विन एलिजाबेथले आफ्नै दिदीबहिनी पर्ने क्विन मेरी अफ स्कट्स भन्ने त्यो स्कटल्यान्डको रानीलाई चाहिँ, जो क्याथोलिक थिइन्, यिनी प्रोटेस्टेन्ट थिइन्, एलिजाबेथले स्कटल्यान्डमा शासन गर्ने क्विन स्कटलाई टाउको छिनाएर मारिदिएका छन्। त्यसमा एउटा फिल्मै बनेको छ, क्विन मेरी अफ स्कट्स भन्ने फिल्म पनि बनेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसकारण हामीले यस्तो यो पनि उपन्यास हो, तर सत्यतामा आधारित ऐतिहासिक उपन्यास हो। सत्यतामा आधारित ऐतिहासिक फिक्सन पढ्दाखेरि पनि कथा, निबन्ध, कविता, विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू पढ्नुभयो भने धेरै माइन्ड ओपन अप हुन्छ। इतिहासको किताबमा सत्य तथ्य भनेर मात्रै लेखिया हुन्छ भने उपन्यासहरूमा, कविताहरूमा चाहिँ त्यो बेलाको मान्छेको मानसिकता, मनोविज्ञानमा समेत हेर्न सकिन्छ। रमाइलो पनि हुन्छ। जसरी फिल्मको पर्दामा, टेलिभिजनको पर्दामा, होइन, युट्युबमा जसरी फिल्म हेर्दा आनन्द आउँछ, पुस्तक पढ्दा पनि त्यस्तै आनन्द आउँछ र तपाईँको भाषिक क्षमता पनि बढेर जान्छ। हामी सबै सिक्नुपर्छ, हेर्नु, सिक्दै जाने हो। मैले पिएचडी गर्दै गरेँ भनेर मैले सबै कुरा जान्छु भन्ने हुँदैन, एउटा क्षेत्रमा अलि बढी जान्छु होला, त्यति हो। त्यस्तै गरी तपाईँले पनि कुनै कुरामा जान्नुहुन्छ होला, कुनै कुरा अलि कम जान्नु होला। त्यसकारण कुनै व्यक्तिले पढेर बुझेर गुनेर चाहिँ केही कुरा भन्छ भने मूर्ख तरिकाले ठ्याक्क होइन यस्तो भनेर न्यु खोज्ने होइन कि बुझ्ने, अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने। कि म यो बुढेसकालसम्म पढेर अध्ययन अनुसन्धानमा लागेर अक्सफोर्ड युनिभर्सिटीमा पढेर मैले बुझेरै त केही भने हुन्छु, बुझ्दै नबुझी नत्र मैले मेरो स्वार्थ केही छैन। मैले बुझेको छु, मैले मार्ग चिनेको छु हाम्रो मुक्तिको लागि र मैले त्यो कुरा गरिरहेको छु। त्यसकारण साथीहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्। अध्ययन के छ भने जस्तो केपी ओली, प्रधानमन्त्री केपी ओली, उहाँको डेलिभरी चाहिँ राम्रो भएन। उहाँले जुन सत्तामा पुगेर जति गर्न सक्नुहुन्थ्यो त्यो सक्नु भएन, तर उहाँको त्यो बौद्धिक क्षमता के, उहाँले संस्कृतमा भाषण दिन सक्नुहुन्छ, नेवारीमा, नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा, राम्रै प्रकारको भाषण दिने। उहाँले अक्सफोर्ड युनियनमा आएर बोल्नुभयो, त्यो थुक्क भन्ने खालको अङ्ग्रेजी थिएन त्यो। तर आखिर उनलाई भन्छन् कसैले एसएलसी नै पास गरेको छैन भनेपछि औपचारिक शिक्षा मात्रै महत्त्वपूर्ण होइन नि। उनले जेलमा 14 वर्ष जेल बस्दा ट्रकका ट्रक पुस्तकहरू पढ्थे, स्वाध्ययन गर्थे, त्यसको समयको भरपुर प्रयोग गरे उनले। त्यस्तो हो, पढ्नुपर्छ, स्वाध्ययन गर्नुपर्छ। तपाईँ स्वाध्ययनबाट मभन्दा कुनै विषयमा मभन्दा धेरै जान्ने पनि हुन सक्नुहुनेछ, मभन्दा धेरै प्रभावकारी वक्ता त अलरेडी तपाईँहरू हुनुहुन्छ। म प्रभावकारी स्पिच मेकिङ यो सधैँ अङ्ग्रेजी पढेको हुनाले मेरो नेपाली अझै राम्रोसँग तगडा एउटा बौद्धिक तर्क गर्ने क्षमता अझै मेरो विकास भइसकेको छ। म त्यसमा काम गरिरहेको छु। म पनि नेपाली थोरै पढ्ने, अङ्ग्रेजी धेरै पढ्ने मेरो नराम्रो बानी छ। म नेपाली पनि पढ्ने कोसिस गर्दैछु। त्यसकारण जे होस्, हाम्रो ज्ञानको, हाम्रो बुझाइको क्षितिज फराकिलो पार्दै लैजानुपर्छ। र जो जो हामी भोलि क्रान्ति गर्ने पक्षमा छौँ, विशेष गरी भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, यदि तपाईँ लकडाउनमा हुनुहुन्छ, नेपालको काठमाडौँको कुनै कोठामा कोचिएर बसेको होस् अथवा तपाईँको गाउँघरको घरमा कोचिएर बसेको होस् वा खाडीमा कोचिएर बस्नु भएको छ वा मलेसियामा वा कुनै पनि संसारमा जता पनि, जापान, कोरिया, म पनि क्रान्ति गर्छु मित्र प्रयासमा लागेर भन्ने सोच बनाउनु भएको छ भने कृपया जात, जातीयता, धर्म, संस्कृति, पूर्वेली संस्कृति आदि इत्यादि बारेमा जुन भाषामा तपाईँलाई सजिलो लाग्छ त्यही भाषामा पढ्नुहोस्, डकुमेन्ट्री हेर्नुहोस्, फिल्म हेर्नुहोस्, अध्ययन, चिन्तन, मनन गर्नुहोस्, केही लेख्नुहोस् र कम्युनिकेसनमा रहौँ। हामी यो सङ्कट, यो कोरोनाको सङ्कट त छिट्टै निको हुन्छ, छिट्टै। अहिले विश्वभरिका वैज्ञानिकहरू यसको निदानको लागि लागिपरेका छन्, सरकारहरू लागिरहेका छन् भने, तर हाम्रो कास्ट भाइरस त कसैले पनि गर्नेवाला छैन। हामीले दबाब नदिएसम्म, हामीले ट्याकल नगरेसम्म यो सयौँ हजारौँ वर्ष जानेछ। त्यसकारण त्यसको लागि हामी तयार हौँ। नमस्कार।